ख्रिस्टमा मेरा प्यारा मित्रहरू, यहाँहरू सम्पूर्णलाई उनै हाम्रा प्रभु येशू ख्रिस्टको सुमधुर नाउँमा न्यानो ख्रिस्तीय अभिवादन। म सिलास फेरि पनि तपाईहरू माझ एउटा छोटो परमेश्वरको जीवित वचन लिकन उपस्थित भएको छु। आजको वचन पहिलो पिटर यानि कि पहिलो पत्रस 1 अध्यायको 24 अनि 25 पद। सबै प्राणी घाँस जस्तै हुन्, तिनका गौरव घाँसका फुल जस्ता। घाँस ओइलाउँछन्, फुल झरिहाल्छन्, तर प्रभुको वचन सदा सदा रहिरहन्छ। आमेन। प्रियहरू, आजको वचनले हामीलाई कस्तो कुरा बताउँछ भन्दाखेरि चाहिँ नि, मान्छेको जीवन एउटा घाँसमा तुलना गरेको छ। भन्नुको अर्थ तपाईँ र मेरो जीवनको कुनै पनि ग्यारेन्टी छैन। अहिले छ, भरे छैन, एउटा घाँस जस्तो। तर परमेश्वरको वचन चाहिँ सधैँ सधैँ रहिरहन्छ, कहिले पनि मेटिँदैन, कहिले पनि सकिँदैन भनिकन बाइबलले भन्दछ। अनि परमेश्वरको वचन चाहिँ के हो त भन्दाखेरि सन्त जोन यानि कि यूहन्ना रचित सुसमाचार 11:25-26 मा येशू भन्नुहुन्छ, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मानिस मर्यो भने पनि बाँच्नेछ र बाँच्ने र मलाई विश्वास गर्ने प्रत्येक कहिले पनि मर्ने छैन। प्रियहरू, तपाईँ र मेरो जीवन एउटा अस्ताउने जीवन हो भने, एउटा घाँस जस्तो जीवन हो भने हामी त मर्छौँ। एक दिन हामी सबै सबै मर्नै पर्छ, परमेश्वरको चरणमा जानै पर्छ। तर यदि यो जीवनमा हामीले परमेश्वरलाई, येशूलाई विश्वास गरेका छौँ भने हाम्रो शरीर मर्छ, तर आत्मा कहिले पनि मर्ने छैन भनिकन आजको यो वचनले हामीलाई बताउँछ। भन्नुको अर्थ, जब हामी येशूमा विश्वास गर्छौँ, तपाईँ र मेरो आत्माको ग्यारेन्टी येशूले लिनुहुन्छ। एउटा लाइनले यसरी भन्छ, तिम्रो हाम्रो जीवन दुई दिने हो, आज त जीवित छौँ, भोलि के हुने हो, छैन भरोसा, छैन ठेकाना, आज नै येशूमा आइहाल न। येशूमा विश्वास गरे पाइन्छ है अनन्त जीवन। Praise the Lord. प्रियहरू, साँच्चै नै जीवन चाहिँ केवल येशूमा छ। जब हामी येशूमा विश्वास गर्छौँ तब हाम्रो जीवनको ग्यारेन्टी रहन्छ। नत्र भने हाम्रो यो शरीर चाहिँ एउटा घाँस जस्तो मात्र हो, अहिले छ भरे छैन। तर यो जीवनमा यदि हामीले येशूलाई विश्वास गरेका छौँ, येशूलाई पाएका छौँ, येशूलाई ग्रहण गरेका छौँ, येशूको प्यारो छोराछोरी भएका छौँ, येशूको अनुशासनमा बसेका छौँ भने शरीर मर्छ तर आत्मा कहिले पनि मर्ने छैन। Praise the Lord.